स्वतन्त्र भ्युवर्सको दृष्टिकोणले हेर्दाखेरि म के भन्छु भने एउटा साह्रै गलत भएको कुरा के हो भने सामाजिक सञ्जालमा यो फोटो भिडियो उठाउने कुरा गलत हो। यो स्वतन्त्र भ्युवर्सको तर्फबाट भनेको मैले कसैको पक्ष पोषण गर्नका लागि, कसैलाई राम्रो गर्नका लागि या नराम्रो गर्नका लागि यो दुइटै काम गर्नु हुँदैन, हैन। अब मैले कसैको सपोर्टै गरेको छैन, आर्थिक सपोर्ट पनि गरेको छैन, त्यो पनि छैन र पनि मलाई के चित्त बुझ्दैन भने एज अ भ्युवर्स कसैको, चाहे मेरो दुश्मनको होस्, चाहे मेरो सपोर्ट गर्ने मान्छेको होस्, मलाई चिन्ने मान्छेको होस् या नचिन्ने मान्छेको होस्, कसैको बारेमा भिडियो फोटो उठाएर गाली बेइज्जती गरेर पारिवारिक रूपमा उ गरेर त्यसले प्राप्त हुने केही छैन। ढिलो चाँडो सबैलाई के महसुस हुन्छ भने मैले यो कदम चाहिँ गलत गरेको रहेछु है भन्ने पछि हुन्छ। त्यसो हुँदाखेरि अहिले हतारमा त्यो काम गरेर पछि फुर्सदमा बसेर पछुताउनुभन्दा अहिले यो कार्यक्रमलाई कहिले उ नै नगरौँ, अझै सोचौँ सम्झौँ। त्यही कर्म मेरोमा दोहोरियो भने, मेरो परिवारसम्म पुग्यो भने म बुझ्नेछु, मैले दुश्मनी बोलेका मान्छेसँग ल म बुझ्छु अरे एकछिनका लागि, तर त्यो मेरो परिवारले एक्सेप्ट गर्छ कि गर्दैन, अरू मान्छेले एक्सेप्ट गर्न सक्छ कि सक्दैन भन्ने खालको दृष्टिकोणले हेरौँ। किन भन्दा सबैको सोच्ने शक्ति उति नै हुँदैन। त्यसो हुँदाखेरि आफूले गरेको कर्मले गर्दा आफ्नो परिवार, घर परिवारमा भएका मान्छेहरू जो अलिक कम सोच्छन्, कम उनीहरूमा त्यो क्षमता कम छ, क्रिटिकल्ली एनालाइसिस गर्ने क्षमता कम छ भने उनीहरूमा कस्तो बित्छ, कुन प्रभाव पर्छ भन्ने कुरा यति चाहिँ इभन सामाजिक सञ्जाल भन्ने बित्तिकै के हो भने एउटा समाज हो, समाजमा यो कुरा पच्दैन भन्ने कुरालाई समाजमा नउचालौँ। विरोधै गर्नका लागि अरू थुप्रै उपायहरू छन्, तार्किक कुराहरू राखौँ, जसरी सुजेश सरले राख्नुहुन्छ, तार्किक कुराहरू राखौँ, आफ्नो फरक क्षमता छ भने त्यो प्रस्तुत गरौँ, होइन कुनै कुराको विरोधै गर्नुपर्छ भने पनि त्यसलाई तार्किक तरिकाले सही ढङ्गले विरोध गरौँ। त्यो एउटा कुरा एकदमै ध्यान दिउँ भन्छु म चाहिँ, यति चाहिँ गरौँ होइन। दोस्रो कुरा के हो भने त्यही हो, सकिसकेको कुरा बारम्बार यो एउटा कुरा अस्ति सुजेश सरलाई मैले अस्तिको ब्रोडमा पनि भनेको छु, विगत कस्तो चिज रहेछ भने हामी परिवर्तन गर्न सक्दैनौँ, घरिघरि यसले पिरोलिरहन्छ, आइरहन्छ, झकझकाइरहन्छ, यो त्यो कुरा हो। त्यही कुराले सुजेश सरलाई पनि कति सबै कुरा छोडेर म अब यो कुरा उठाउँदै उठाउँदिनँ है, म गर्दै गर्दिनँ है भन्दा पनि बारम्बार बारम्बार तानेर ड्र्याग गरेर त्यो विषय उठाउनु पर्ने बाध्यता ऊ भइराखेको देख्छु म चाहिँ। र भर्सक कोट्याउनु पर्ने परिस्थितिको सिर्जना नहोस् र जे कुरा अघि नेवा सरले भन्नुभयो, कसैलाई केही बिगार्नु छैन, कसैलाई केही गर्नु छैन, तर देखेको छ किन बोल्नुहुन्नन् उहाँले, सबै आन्द्रा भुँडी खोलेर बोल्नुहुन्नन् भन्दाखेरि जरुरी छैन, भर्सक त्यो नगरौँ, त्यहाँसम्म नपुगौँ भन्ने कुरा हो। त्यसो हुँदाखेरि यो कुरालाई सम्मान गरौँ, कमजोरी नसम्झौँ। कोही चुप छ भने त्यो कुरालाई कमजोरी सम्झेर त्यसलाई चाहिँ अझै ताना तानी नगरौँ होइन। अरूलाई नङ्ग्याउँदा आफू पनि नङ्गिन्छ, आफ्नो पनि बेइज्जत हुन्छ नि। नाङ्गै नाङ्गाका भिडमा लुगा लाएर गएर उभिए पनि नाङ्गो भइन्छ क्या। त्यो हुँदाखेरि त्यो नगरौँ भन्ने कुरा जुन छ त्यो एकदमै राम्रो हो र त्यही नै गरौँ। अर्को कुरा आइएनसीको कुरा एकदम मन परेको कुरा छ, यसको पोजिटिभ पक्ष किन देखिरहेका छैनन् मान्छेहरू, झगडामा मात्रै किन अल्झिरहेका छन्? म त्यो यहाँ कसैको विरोध कहिले भएकै छैन क्या। कसैकोले कुरा आएर राख्छ होला, गेस्टमा आएर बसेर राख्दाखेरि पनि आफ्नो नितान्त व्यक्तिगत धारणा राखिरहेको हुन्छ, त्यो कुरालाई व्यक्तिगत धारणाका रूपमा बुझ्नुपर्छ भन्ने धारणा विकास गर्नुपर्छ। नराम्रो कुरा सुन्नुपर्छ तर फिल्टर गरेर त्यसलाई आफूले उपभोग गर्नुपर्छ। अनि यो एउटा छ नि, एक ठाउँबाट बिच्किएपछि, एक ठाउँबाट गाली खाएपछि अनि सबै यस्तै हुन् भन्नु गलत हो। सबै each individual have own talents, हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो ट्यालेन्ट्स हुन्छ, आफ्नो आफ्नो फरक प्रतिभा हुन्छ। त्यसो हुँदाखेरि सबैले सबैलाई मुसेर गाली पनि नगरौँ। उता यता त्यता जति जति रोडहरू खुल्छन् नराम्रो ठाउँमा भर्सक जाँदै नजाउँ, गइहाल्यो सुनिहाल्यो भने पनि इग्नोर गरौँ, सबैभन्दा बेस्ट उपाय। र इग्नोर गर्न सकिँदैन भने त्यसका पोइन्टहरू ल्याएर ती पोइन्ट वाइज कुरा गरौँ, जसरी यहाँनिर यो ब्रोडमा छलफल हुन्छ, यी कुराहरूलाई ध्यान दियौँ। अनि एउटा स्वतन्त्र भ्युवर्सको दृष्टिकोणले के गरौँ भने ल सहयोग गरिहाल्यो गरियो, अघि सुजेश सरले भने जस्तै गरियो त, आफूलाई त्यतिखेर सहयोग गरौँ लाग्यो गरियो, त्यो सहयोग लिएर अब राम्रो काम हुनुपर्थ्यो नराम्रो काम हुनुपर्थ्यो, कसले खायो कसले लगो, अब सधैँ त्यहाँ नअलमल्लियौँ, किनभने अब गरे हो नि त, स्वच्छ मनले गरे हो गरियो। अब चाहिँ सहयोग गर्दाखेरि फिल्टर गरेर गरौँ, त्यसो भए हामीले गरेको गलत ठाउँमा पनि जाँदो रहेछ है भन्ने फिल भएको छ कसैलाई भने कसो गर्दा चाहिँ सही ठाउँमा जान्छ, त्यो तरिकाले गरौँ, व्यक्ति विशेष सहयोग नगरौँ।
होइन, समस्या विशेष सहयोग गरेर अगाडि बढौँ, त्यो चाहिँ राम्रो कुरा हो। मैले पहिल्यैदेखि पनि भन्ने कुरा के हो भने व्यक्ति विशेष ठ्याक्कै यही हुनुपर्छ, गरियो भने माया हो नि त। अघि सरले के भन्दै हुन्थ्यो, बाबा मम्मीको माया भनेको कस्तो हुन्छ भन्दै हुन्थ्यो। मैले रेला म सहमत छैन भनेर तल रेला कमेन्ट पनि कुदाइरहेको थिएँ। तर कुरा के हो भने कसैबाट केही प्राप्त गर्छु भन्ने आश नराखिकन उसलाई उसको आवश्यकता के हो भनेर गरिने सहयोगलाई चाहिँ त्यो निस्वार्थ सहयोग भनिन्छ होला। त्यो बाबा मम्मीमा हुन्छ होला। त्यो पनि कतिसम्म हुन्छ भने जबसम्म केटाकेटीको नानीहरूको बोली आउँदैन, रुँदाखेरि यसलाई भोक लाग्यो भन्ने थाहा हुन्छ आमालाई होइन, एक खालको रुँदाखेरि फेरि होइन यसलाई चाहिँ आची आएछ भन्ने थाहा हुन्छ, फेरि अर्को खालको यो अप्ठ्यारो सुतेछ भन्ने थाहा हुन्छ। त्यो रुवाईहरूको भावना बुझेर जसरी अपरेट गर्छन्, पछि त अब माग्ला उ गर्ला यो छैन भन्ने कुरा आउला, तर त्यो पहिला बोल्न पनि नसक्दाखेरि जुन भावना बुझेर सहयोग गरिन्छ त्यो निस्वार्थ, एकदमै निस्वार्थ हुन्छ क्या। त्यस्तै त्यही त ढङ्गले सहयोग भएको होला यो चाहिँ स्टुडियो निर्माण पनि एउटा त्यति बेलाको जगजाहेर के थियो, यो अवस्था थियो, यसलाई चाहिँ अलिकति हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ भनेर रात दिन खटेर जे काम गर्नुभयो। अब त्यो कतिको फ्रुटफुल भयो भएन, एक हदले त्यो सक्सेस भएको छ, कहाँ गयो, कतै पोखियो होला, बाछिटा कतै गयो होला। अब त्यसलाई जति नै त्यो मुर्दा उखेले पनि त्यसले केही त एउटा निष्कर्षमा पुर्याउँदैन। त्यसो हुँदाखेरि ती कुराहरूलाई छोडेर अब चाहिँ के गर्ने भन्ने कुरामा डिस्कस गर्नु राम्रो हुन्छ। अनि घरिघरि जुन विगत थियो त्यसलाई निकालेर अनि त्यसैमा छलफल गरेर त्यसैमा उ गरेर अब आउने दिनहरूलाई पनि व्यर्थ नबनाऊ होइन, किन भन्दा गरिसकेका कुराहरूलाई समीक्षा गर्न सकिन्छ, मनन गर्न सकिन्छ, तर त्यसलाई परिवर्तन गर्न सकिँदैन। त्यसो हुँदाखेरि परिवर्तन गर्न नसक्ने कुराहरूमा लागि आफ्नो अबको समय व्यतीत गर्नुभन्दा पनि जे छ त्यसलाई नै अगाडि बढाउँ, अब नयाँ सोचौँ, राम्रो सोचौँ, यही भन्न चाहन्छु। सबैलाई एकदम धेरै धेरै सम्मान छ होइन। मेरो बोल्दै गर्दाखेरि मेरो भाष्य त्रुटि भयो भने पनि इन्टेन्सन गलत होइन भन्ने बुझिदिनु होला। र एकदमै फेरि पनि म सुजय सरलाई के भन्न चाहन्छु भने, म त अघि पनि गलत कमेन्ट नपढ्नु न हौ सर, डिस्ट्र्याक्ट हुन्छ, भन्न खोजेको कुरा राख्नु अनि मात्रै मजा आउँछ भन्दै थिएँ। यो के हुन्छ भने बिचबिचमा नराम्रो नराम्रो कुरा आइराखेपछि हामीले बनाएका नयाँ योजनाहरू, आइएनसीमा राखेका योजनाहरू, गर्न आँटेका कुराहरूलाई पनि कतै न कतै प्रभाव पार्छ। त्यसो हुँदाखेरि भर्सक नराम्रो कमेन्टहरू, नराम्रो कुराहरूलाई हामी इग्नोर गर्दै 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 नै जाउँ भन्ने कुरा हो। यति नै भने मैले सर, मेरो कुरा यति नै थियो।
Thank you Niraj sir, thank you तपाईँको सुझावको लागि।
हस् त।
र मलाई यस्तो के त्यो नचिन्ने आइडीबाट त जेसुकै गरे मतलब पनि लाग्दैन, कमेन्ट गरोस्, फोटो बिगारोस्। जो जाने जाने इन्टेन्सनल्ली छिनेको आइडीहरू प्रोभोक गर्नको लागि, पिन्च गर्नको लागि आउँछ नि, त्यतिखेर चाहिँ म बोल्छु होइन। अघि बोलेको एक दुईवटा आइडी चिनेको आइडी हो, गलत नियत लिएर नआउनुहोस् भन्न खोजेको कि कम्तीमा परिचित अनुहारहरू। नचिनेको आइडीले त पर्दा पछाडि छुरा रोप्छन्, त्यसको लागि सामना गर्न तयार छ नि त। व्यक्तिगत रूपमा म तयार छु र आइएनसी त्यसको लागि तयार छ। हामी गलत गर्दैनौँ होइन, हामी झुक्दैनौँ। यो सिम्पल सिम्पल थ्योरी छ त होइन। सबैको लागि समेट्ने कोसिस गर्छौँ, सबैको हकहितको लागि सोध्छौँ, हामी गलत गर्दैनौँ। व्यक्तिगत रूपमा मेरो बुझाइ पनि त्यही हो, आइएनसीले पनि त्यही गर्ने हो। कसैलाई काखा कसैलाई पाखा गर्ने छैन। एउटा वैज्ञानिक ढङ्गले एउटा सिद्धान्तले ड्राइभ गरेर अगाडि बढ्नेछौँ। सबै किसिमको क्षमता भएको साथीलाई अवसरको बाटो खुल्ला राखिदिनेछौँ, सकेसम्म ब्याक पुस गर्नेछौँ, सहजीकरण गरिदिनेछौँ, फेसिलिटेसन गरिदिनेछौँ, समन्वय गरिदिन्छौँ कहाँ कहाँ गर्नुपर्ने हो। ओपन छ नि होइन, सिम्पल छ कि के अरे एकदम कम्प्लिकेटेड बनाएको हाम्रो दिमागले हो कि। कतिपय कुराहरू सिम्पल जस्तो छ त्यस्तै छोडिदिनुपर्छ क्या होइन। खोलालाई जस्तो जुन गतिमा जुन हिसाबले बगेको छ त्यही गतिमा हिँड्न दियो भने त्यसले विनाश गर्दैन कि। त्यसलाई अलिकति बाधा अडचन गर्न खोज्यो भने यसपालि हाम्रो काभ्रेमा देख्यो नि त होइन, खोलाको त्यो आफू हिँड्ने गतिलाई रोकेर चाहिँ अनेक काम गर्दाखेरि बाढीले विदण्ड मचाएको थियो। त्यस्तै हो कि कहिलेकाहीँ सिम्पल फ्लोमा छोडिदिनुपर्छ क्या। हामीले जबरजस्त ढङ्गबाट डिस्ट्र्याक्ट गर्छौँ, ड्र्याग गर्ने काम गर्छौँ, यस्तो काम नगरौँ प्लिज। सबैले टेक it easy, easy लिइदिनु होला होइन। हामी कसैको विरुद्धमा छैनौँ। अब आइएनसीको विषयमा त सैद्धान्तिक कुराहरू धेरै पटक भइसकेको छ। अब व्यवहारिक रूपमा पनि हामीले कामले देखाउनेछौँ, त्यो कुरा हामीले उद्घोष पनि गरिसकेका छौँ। आइएनसीको दर्ता पश्चात आइएनसीले तय गरेको योजनाको विषयमा छलफलको क्रममा तपाईँहरूलाई आमन्त्रण गर्नेछौँ, तपाईँहरूको राय सल्लाह सुझाव लिनेछौँ होइन। सम्भव भएसम्म तपाईँहरूलाई समेट्नेछौँ, तपाईँहरूले चाहनुभयो भने यसरी अगाडि बढौँ, सहकार्यको वातावरण बनाउँ, टिकटकलाई एउटा राम्रो प्लेटफर्मको रूपमा हामीले काम गरेर देखाउँ, यही अनुरोध गर्न चाहन्छु। Thank you Niraj sir. अब हाम्रो सन्तोष सरलाई मैले समय उपलब्ध गराउन चाहेँ। नमस्ते सन्तोष सर।
Thank you Suresh दाई। अब दाई भनौँ सर भनौँ जे भने नि
दाइ सर भन्नु।
जे भने thank you for providing me time है। यो भ्यालुएबल टाइम तपाईँ एकदम लामो समयबाट अघि बसिराख्नु भएको छ अनि देखिरहेको छु, सुनिरहेको छु। अनि आजको सर्टकटमा भन्नुपर्दा चाहिँ एकदम महत्त्वपूर्ण छलफल होइन, एकदम फ्रुटफुल हो आजको यो ब्रोड चलेको चाहिँ मलाई त एकदम खुसी लागिरहेछ। त्यसै गरी नछुटाइकन भन्नुपर्दा किरण लामा, हाम्रो लिम्बू नेवा सर, बिटी लामा दाई, नेवा सर, केवल नेपाल, निरज अधिकारी ब्रदरको निकै राम्रो अघिको कुरा सुनियो। सपन दाई सबैलाई नमस्कार गर्न चाहे। अनि त्यही त सर, अब एकदमै राम्रो कुरा भइरहेको छ, मैले अघि नैबाट सुनिरहेको छु, धेरै लामो, आज फर्स्ट टाइम होला मैले यसरी लामो सुनेको, म सुन्दिनँ धेरै लामो, एकदम राम्रो कुराहरू भएछ। तपाईँले भनेको एउटा चिज चाहिँ मलाई एकदम टच भनेको त्यही हो कि जति कुरा समस्या जति कुरा होस् सल्युसन एउटै के हो भन्दाखेरि सानो पिउसोबाट राजासम्म गल्ती हुन्छ क्या यहाँ। सिर्फ महसुस गर्नुहोस् हो मबाट गल्ती भएको भनेर नहिचकिचाइकन भन्नुहोस् क्या, सिद्धिहाल्यो नि त। तपाईँहरू यार कसरी हुन्छ आफू राम्रो बन्नलाई चाहिँ नि अर्कामाथि दोष थोपार्ने अथवा यस्तो भएर त्यस्तो भएको अनि म यस्तो हुन पुगेँ भनेर कसरी हुन्छ आफूलाई चाहिँ माथि नै के, त्यो नगरिदिनु होला सबै साथीहरूलाई होइन। सबैबाट गल्ती भएछ, कहिले कहिले रिस र झोकमा मैले पनि एक दुई शब्द नराम्रो भन्यो होला होइन, त्यो हुन्छ नि त एउटा मान्छेभित्र हरेक कुरा एउटा फिलिङ्स हुन्छ नि, अब कहिले रिस हुन्छ कहिले के के हुन्छ त्यो निस्किन्छ कि, त्यो स्वाभाविक कुरा हो, त्यसलाई सामान्य लिइदिनु होला। अब सबैजना अब हाम्रो यो अब आइएनसी भन्ने पनि आइरहेको हुँदा सबै अब यसमा जोडिदिनु होला भन्ने म चाहन्छु है। किन भन्दा यो कसैलाई टार्गेट गरेर कसैको विपक्षमा कसैको अगेन्स्टमा होइन क्या, यो सबैलाई जोडेर चाहिँ हामी अगाडि जान सकिन्छ। अघि एकदम राम्रो पक्ष उठाउनु भएको चाहिँ सबभन्दा मलाई चित्त बुझेर लागेको म आइएनसीमा किन भन्दाखेरि धेरै ट्यालेन्ट भएको मान्छेहरू नेपालमा छ जससँग आर्थिक पैसा छैन, उनीहरूले चाहिँ अब गर्न नसकेको भएर हामीले चाहिँ सहारा बनिदिनुपर्छ है भन्ने जुन कन्सेप्ट लिएर आउनुभयो नि त साथीहरूले, त्यही हो मलाई चित्त बुझेको के होइन। मरेर लानु त केही पनि छैन, दिएर जाउँ न अलिकति भन्ने मात्रै हो। त्यही कन्सेप्टको आधारमा म यसमा संलग्न भएको हो। र सर अब धेरै लामो समय नलिन अब लिन चाहिँ चाहिनँ, म हल्का एउटा रमाइलो गर्छु है, हल्का सानो रमाइलो कस्तो हुन्छ नि एउटा साहित्य आफूले भर्खर भर्खर बनाइदिएको एउटा सोच्थे जमाना खराब छ अनि खराब छन् यी सामाजिक सञ्जाल र टिकटकहरू। सोच्थे जमाना खराब छ अनि खराब छन् यी सामाजिक सञ्जाल र टिकटकहरू, तर जब महसुस भयो खराब त तिनीहरू होइनन्, खराब त म नै पो रहेछु। फेरि मैले सोचेँ अब त सुध्रिनुपर्छ है भन्दै, फेरि मैले सोचेँ अब त सुध्रिनुपर्छ है भन्दै भगवान्सँग माफ माग्दै आज एउटा फेक आइडी बनाएको छु। यो चाहिँ यो अलिकति यो सटराइ किन हान्न खोजेको भन्दाखेरि साथीहरू मैले यसरी टिकटक यसरी जान्छ होइन, बाहिरबाट यसरी हेर्दाखेरि साथीहरूले कति धेरै साथीहरूले के आइडियोलोजीको कुरा गर्नुहुन्छ, सिद्धान्तको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ, यो राम्रो हो यो गलत हो भनेर उहाँले कुरा त गर्नुहुन्छ, तर के भन्नु न फेक आइडीमा बसेर गर्नुहुन्छ कि बी रियल के। तपाईँ त्यसको मानसिकता तपाईँको त्यस्तो छ भने बी रियलै भएर भनिदिनुहोस् न। तपाईँलाई चित्त बुझ्दैन भने यो चाहिँ मलाई अलिक कुरा बुझिनँ, खासै यो खास के होला सम्झिदिनु होला भनेर राख्नु न पोइन्ट, तर अपशब्द बोलेर नराम्रो गाली गलोज गरेर म सही हो भनेर प्रुभ गर्न चाहिँ नखोज्नुहोस् के। बुझ्नुभयो भने त्यहाँ छ साथीहरू टिकटक यसो घुमाउँदा देखिन्छ, त्यस्तो नगर्नुहोस्, रियल भएर आफ्नो पोइन्टहरू राख्नुहोस् के। अनि जसलाई पनि welcome गर्नुहोस् न, तपाईँको चित्त बुझेन भने welcome गर्नुहोस्, सबलाई समेट्नुहोस् भने चाहिँ हाम्रो छ साथीहरू र हाम्रो यो फ्यामिलीभन्दा बाहिरको साथीहरू पनि धेरै नै छ क्या टिकटकमा, मैले देखेको छु यसरी स्क्रोल गर्दाखेरि। त्यही भएर एउटा चाहिँ यो भने सर हाँसो मजाकमा है, यो जस्ट फर जोक, अब इन्डिङ हुन लाग्यो र भएर। अर्को चाहिँ यो चाहिँ यो कमेडी है सर, फेरि यो जोक मात्र हो एउटा, आफूले आफैबाट सुरु गर्छु म, अर्कोलाई भन्दिनँ। मलाई दुःख कहाँ लाग्छ भन्दा म दुई जिब्रे छु, यानि कि डबल स्ट्यान्डर्ड अब होइन, डबल स्पिड के भन्छ नि, दुई जिब्रे छु। तर खुसी कहाँ लाग्छ भन्नु न सर, फेरि खुसी चाहिँ कहाँ लाग्छ भन्दा जब साथीहरू पनि आफू जस्तै देख्छु के भन्नु खोजेको छ न। अब कहिले कहिले मान्छे कन्फ्युज हुन्छ के, कसैको कुरा सुन्दाखेरि यो मान्छेले सही भनेछ भन्ने लाग्छ, फेरि अन्त जाँदाखेरि आज हेर्ने यो मान्छेको कुरा सही हो क्या भन्ने हामी बहकिन्छौँ क्या हामी त्यसै के, तर सेल्फ एनालाइसिस गर्दैनौँ कि त्यसको स्टोरी बिहाइन्ड के थियो, कसरी यो हुन पुग्यो भनेर खोजिदिनु तिनले गर्नु खोज्दैन। त्यहाँ चाहिँ हाम्रो कमी कमजोरी छ। अब छोटो मिठो के भन्छ भन्दाखेरि मैले पनि अलरेसमा चाहिँ डे वानबाट जोइन भएको, मलाई त्यो भित्रको त्यो हिस्टोरी त्यो हुन्छ नि सब कथा कहानी सब सब थाहा छ र भविष्यमा के हुन्छ भने मलाई पहिल्यै थाहा थियो क्या, म रेडी थिएँ कि त्यसको लागि पनि होइन। म त्यही भएर अब यसमा चाहिँ अब यस कुराहरू नगरौँ, आउट अफ the track होइन। त्यही भएर सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, सबैले राम्रोसँग सुनिदिनु भयो होइन। साथीभाइहरूलाई तपाईँहरूलाई के गुनासो छ भन्ने पनि राम्रोसँग भन्नुहोस् होला, त्यति मात्रै भन्न चाहेँ सर। ल thank you भयो है।
Thank you, thank you. भुत्तुकै भुत्तुकै मार्नुभयो तपाईँले। खुसी कहाँ छु भन्दाखेरि म डबल स्ट्यान्डर्ड छु होइन, कस्तो रे त्यो चाहिँ मलाई बहुत मन पर्यो।
कि सर दुखी दुखी कहाँ छु भन्नु,
दुखी कहाँ छु भन्दा म डबल स्ट्यान्डर्ड छु, खुसी कहाँ छु भन्दा अरू त्यो। तर एउटा कमजोरी त्यो बिचमा एउटा कमजोरी छ, के छ भन्नु त? त्यो बिचमा एउटा कमजोरी के छ, दुखी चाहिँ छु, मनभित्र छु, बाहिर चाहिँ म स्वीकार्दिनँ क्या, स्वीकार्दिनँ। कमजोरी चाहिँ त्यहाँ हो क्या, कमजोरी चाहिँ त्यहाँ हो क्या, सबैसँग त्यो हुन्छ, स्वीकार्दैन कि, दुखी चाहिँ हुन्छ मनभित्र थाहा छ, बाहिर चाहिँ म होइन ठिक हो, म राइट हो भनेर पुष्टि गर्न खोज्छ अनि हजार ठाउँमा चिप्लिन्छ।
त्यही हो, त्यो डबल स्ट्यान्डर्ड छु होइन।
त्यही भएर अघि पनि भनेको प्लिज सबैको कमी कमजोरी छ, गल्ती नबनाऊ होइन, गल्ती भएर अब विषय बढालिएको छैन, त्यो विषयलाई हामीले सार्थकता तुल्याउन सकेका छौँ, तर कमी कमजोरी हुँदै लड्दै पड्दै।